आज हामीले पौष 25 गतेदेखि सञ्चालन हुँदै आइरहेको टीकापुर महोत्सवको समापन कार्यक्रममा छौँ। थुप्रै कुराहरू पूर्व वक्ताज्यूले राखिसक्नु भएको छ। ती कुराहरूको स्मरण गर्दै ती कुराहरू नदोहोरिने गरी म थोरै कुरा राख्न चाहन्छु। अघि पनि निवर्तमान अध्यक्षज्यूले कुरा राख्नुभयो। हामी विगत लामो समयदेखि 2065 सालदेखि अहिलेसम्म प्रत्येक वर्ष यो महोत्सव सञ्चालन गर्दै आएको कुरा तपाईँ हामी सबैलाई अवगत छ। जति बेला यो स्थानीय सरकार थिएन त्यतिखेर उद्योग वाणिज्य सङ्घको एउटा चार्मिङ छुट्टै थियो। टीकापुरको समग्र विकासका मामलामा, टीकापुरको समग्र साझा एजेन्डामा सदैव टीकापुर उद्योग वाणिज्य सङ्घले एजेन्डा लिएर त्यो एजेन्डा सँगसँगै टीकापुरका राजनीतिक दल, टीकापुरका समाजसेवी, बुद्धिजीवी तपाईँ हामी सबै एक ठाउँमा हुने गर्दथ्यौँ। तथापि त्यो हुँदै गर्दा पछि स्थानीय तह आइसकेपछि कता कता टीकापुर उद्योग वाणिज्य सङ्घ भन्नुहोस् या विभिन्न वाणिज्य सङ्घहरूको त्यति बाक्लो उपस्थिति र त्यति महत्त्व होइन कि भन्ने कुरा पनि अनुभूति भएको छ। त्यसो नभइकन टीकापुर उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न वाणिज्य सङ्घको आफ्नै छुट्टै काम र कर्तव्य छ र स्थानीय सरकारको छुट्टै काम र कर्तव्य छ। यी विगतदेखि अहिलेसम्म यो टीकापुर उद्योग वाणिज्य सङ्घले गरेको थुप्रै थुप्रै अवसर र चुनौतीको सामना गरेको कुरा जुन रूपमा गरेर आउनुभयो, तपाईँहरू अहिलेसम्म धन्यवादको पात्र हुनुहुन्छ। जसरी विगतदेखि वर्तमानसम्म आउनुभयो, यसको निरन्तरता सँगसँगै आगामी दिनहरूमा पनि उद्योग वाणिज्य सङ्घलाई सेभ ल्यान्डिङ गर्ने तरिकाले तपाईँहरू एउटा मास्टर प्लानमा अगाडि बढ्नुहुनेछ भन्ने कुराको आशा अपेक्षा म राख्न चाहन्छु। यो सँगै यो मञ्चबाट बोल्नै पर्ने हुन्छ, भन्नै पर्ने हुन्छ। यो महोत्सव सञ्चालन हुँदै गर्दा यहाँभित्र थुप्रै के हो त भने नकारात्मक कुरा पनि भए गरेका तपाईँ हामीले लुकाएर हुनेवाला छैन। सामाजिक सञ्जालबाट आएको कुरा तपाईँ हामी सबैलाई श्रमित नै छ। तथापि हामीले के हो त भने काम गर्दै गर्दा नेगेटिभ कुराहरूलाई, कतिपय कुराहरूलाई पछाडि पार्दै हामीले पोजिटिभ ढङ्गले पोजिटिभ कुराहरूलाई अगाडि लैजानुपर्छ। त्यसका निमित्त तपाईँ हामीले हातेमालो गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यस्तै यो टीकापुर महोत्सव समापन गर्दै गर्दा यहाँ धेरै धेरै कुराहरू आएको छन्। हामीले वर्षेनी महोत्सव गर्ने, समापन गर्ने, सिद्ध्याउने गर्ने गरेका छौँ। यो चोटिको महोत्सवले प्रष्टै रूपमा आम पब्लिकले थाहा पाउने गरी आर्थिक पारदर्शिताका रूपले यो उद्योग वाणिज्य सङ्घले के हो त भने यो टीकापुर महोत्सवमा भएको आय व्यय प्रष्ट रूपमा अन्याय नहुने गरेर प्रष्ट रूपमा तपाईँ हाम्रो माझ राखोस् र त्यसका निमित्त म सुझाव दिन चाहन्छु। र अर्को कुरा, टीकापुर उद्योग वाणिज्य सङ्घ भन्दै गर्दा उद्योग वाणिज्य सङ्घले विशुद्ध रूपमा व्यापारी व्यवसायीका हक र हितका निमित्त बोल्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँ साथीहरूले विरोध गर्यो भने विरोध गर्यो भन्लान्, त्यसो होइन साथीहरू। हामी टीकापुर उद्योग वाणिज्य सङ्घ अगाडि बढ्दै गर्दा टीकापुरका व्यापारीहरूको समस्यालाई कति हामीले सम्बोधन गर्न सक्यौँ, कति सकेनौँ भन्ने कुराको गम्भीर समीक्षा गर्न जरुरी छ। आज सामान्य व्यापारीहरूको समस्या जिउका तिउ छन्। आज अलिअलि हुने खाने व्यवसायीहरूले मात्रै व्यवसाय गर्न सक्ने, सामान्य व्यवसायीहरूले विभिन्न मर्कामा परेर व्यवसाय गर्न नसक्ने स्थितिमा छन्। यो टीकापुर उद्योग वाणिज्य सङ्घले ती सामान्य व्यापारीहरूको पनि प्रतिनिधित्व गरोस्। थुप्रै व्यापारीहरूको समस्या छन् यहाँ। यहाँ सायद टीकापुर नगरपालिकाको मेयर साहब हुनुहुन्छ। टीकापुर नगरपालिकामा बनेका भवनहरूमा त्यहाँ व्यापार गर्ने व्यवसायीहरूका आज यथाकथा सुनिन्छ, एउटा व्यवसायीले 20 लाखदेखि 25 लाखसम्म भाडा के हो त भने तिर्न सकेको छैन। टीकापुर नगरपालिकाको त्यहाँ बेमानी भएको छ भन्ने कुरा आएको छ। म यहाँ उद्योग वाणिज्य सङ्घलाई सुझाव दिन चाहन्छु, यी यस्ता थुप्रै समस्याहरूको उद्योग वाणिज्य सङ्घले हल गर्न सकोस्, ती व्यापारीहरूको प्रतिनिधित्व गरोस् भन्ने आशा अपेक्षा राख्दै अन्तमा जुन यो उद्योग वाणिज्य सङ्घले उठाएको टीकापुरको एयरपोर्टको विषय होस्, टीकापुर बङ्गला पार्कको विषय होस्, टीकापुर स्मार्ट सिटीको विषय होस्, टीकापुरको साझा विकासका एजेन्डाहरूमा तपाईँ हामी सबै एकजुट हुनुपर्छ, एक ठाउँमा हुनुपर्छ र एक ठाउँमा छौँ। त्यसका निमित्त टीकापुरको समग्र साझा विकासका निमित्त आफ्नो तौर तरिकाले कहाँ के गर्नुपर्छ, आर्थिक भौतिक नैतिक सहयोगका निमित्त म सधैँभरि तयार भएको प्रतिबद्धता जाहेर गर्दै यो टीकापुर उद्योग वाणिज्य सङ्घले आगामी दिनहरूमा यी व्यवसायी व्यापारीहरूको प्रतिनिधित्व गर्दै यो उद्योग वाणिज्य सङ्घ अगाडि बढोस् भन्ने कुरा राख्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।